हामी आज यहाँ आइसकेपछि हेर्न जान्छौँ तर को कर्मचारी कतिको रहेको छ पालिकामा, कस्तो प्रभावकारी काम भइरहेको छ भनेर आउनुहोस्। हेर्न सक्नुहुन्छ, यो हामी पालिकामा चन्द्रनगर गाउँपालिकामा छौँ। यहाँ बोर्ड हेर्नुहोस्, अर्को कुनै पालिका होइन, चन्द्रनगर गाउँपालिका हो। र यहाँका कर्मचारीदेखि लिएर प्रतिनिधिहरू कहाँ कहाँ छन्। यहाँ त यो गाउँपालिकामा यस्तो भ्रष्ट भइसकेको छ, जुन पालिकामा अहिले कर्मचारीहरू हुनुपर्ने हो, जनप्रतिनिधि हुनुपर्ने हो, यहाँ हेर्न सक्नुहुन्छ ढोका लगाइएको छ, यहाँ खोल्दिनँ, के होला नहोला, नत्र भने खोल्यो भने आरोप पनि लाउन सकिन्छ, के हरायो के गर्यो भनेर। त्यही भएर खोल्न चाहन्न। तर यहाँ हेर्न सक्नुहुन्छ ढोका लगाएको छ र भित्र भन्ने छ, तर यहाँ बोर्ड अफ छ। त्यसै गरी हामी प्रमुख प्रशासकीय अधिकृतज्यूको कोठा रहेको छ, यहाँ पनि त्यस्तै छ। यहाँ त बाहिर छ तर ठिक छ, थाहा लागेको छैन, तर यहाँ पनि कर्मचारी छैन। अर्को पालिकाहरू पनि हेर्न चाहन्छु, अर्को कोठाहरू पनि के कस्तो रहेको छ। एकैछिन तपाईँहरू बाहिर बस्नु, कृपया तपाईँहरू बाहिर बस्नु। सर, यो कुन शाखा हो? हजुर, पञ्जीकरण हो है।
पञ्जीकरण शाखा।
अनि तपाईँ एकजना मात्रै कर्मचारी हुनुहुन्छ?
हजुर, हामी दुईजना छौँ।
दुईजना कहाँ जानुभएको छ?
एकजना भत्ता वितरण भइरहेको छ, अहिले त ब्याङ्कमा छ।
ब्याङ्कमा छ, भत्ता वितरण ठिक छ तपाईँको।
ओहो।
त्यसै गरी अर्को शाखा हेर्न चाहन्छु, यहाँ को बस्ने गर्छन्? यहाँको कर्मचारी गायब छ, टेबल छ, कुर्सी छ, तर कर्मचारी चाहिँ छैन है। यो चाहिँ कुन शाखा होला? शाखा त छ र, तर यहाँ चाहिँ कुनै शाखाको नाम ठेगान छैन, कर्मचारी पनि छैन, यहाँ हुनुपर्ने नामहरू थाहा छैन। यहाँ हेर्न सक्नुहुन्छ एसी पनि चलिरहेछ, राम्रै सरकारी पैसाको राम्रै धज्जी उडाइरहेछ, एसी चलिरहेछ, फ्यान चलिरहेछ, तर कर्मचारी भने छैन। यस्तो अवस्था रहेको छ चन्द्रनगर गाउँपालिकामा। त्यसै गरी यो अर्को कुन शाखा रहेको छ? सर, यो कुन शाखा हो? सर, यो कुन शाखा हो?
प्राविधिक शाखा हो।
प्राविधिक शाखा। यहाँ कतिजना कर्मचारी बस्नुहुन्छ?
यहाँ 5जना।
5जना। कहाँ हुनुहुन्छ सबैजना? कता हुनुहुन्छ? तपाईँ एक्लै किन यो कोठामा?
साथीहरू बाहिर होला।
बाहिर के गरिरह? अफिसको टाइम होइन?
थाहा छैन। हजुर हजुर,
अनि के गर्दैछन् बाहिर?
यतैतिर होला हजुर।
यतैतिर कार्यालय छोडेर कता यतातिर? कसरी खोज्ने हामी यो तपाईँ कर्मचारी हो भनेर?
अहिले काम छैन, त्यही भएर होला। अब ठिकै
काम छैन, तर कर्मचारी भइसकेपछि कार्यालयमा बस्नुपर्ने हो कि होइन सर?
बस्नुपर्ने हजुर।
कर्मचारी भइसकेपछि बस्नुपर्ने हो, तर यहाँ हेर्न सक्नुहुन्छ रामध्यान पण्डितज्यू इन्जिनियर, यहाँ इन्जिनियरज्यू हुनुहुन्छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ शिवेन्द्र कुमार यादवजी हुनुहुन्छ, सब इन्जिनियर हुनुहुन्छ, त्यहाँ उहाँ पनि हुनुहुन्न। टेबल उता पनि बैजू प्रसाद यादवजी हुनुहुन्छ, सब इन्जिनियर उहाँ पनि हुनुहुन्न। एकजना बिचरा जे होस् कर्मचारी इमान्दार रहेछ, उहाँ चाहिँ रहेछन् अफिसमा, जेसुकै भए पनि हेर्नको लागि। त्यसै गरी अर्को हामी शाखा हेर्छौँ, कुन कुन शाखा हो के हो। यहाँ पनि शाखा तर छ, तर नाम चाहिँ छैन। सर नमस्कार, तपाईँलाई स्वागत छ। कुन शाखा हो सर?
यो चाहिँ सर भूमि शाखा।
भूमि शाखा। यसमा कतिजना कर्मचारी बस्नुहुन्छ?
हाम्रो चाहिँ एउटा भूमि शाखा प्रमुख हुन्छ पछि माथि, अनि हामी तिनजना भयो।
हजुर, 3जना हुनुहुन्छ।
हजुर।
अनि कहाँ जानुभएको छ प्रमुख?
उहाँ चाहिँ यही अफिसको कामले चाहिँ बाहिर जानुभएको छ।
बाहिर कहाँ जानुभएको छ?
अब होइन सर, अफिस
घुम्न त गएको छैन नि? यो नाटक नगरिदिनु होला, बाहिर गएको छ कहाँ गएको छ भनेर चाहिँ है।
होइन, अफिसको कामले बाहिर जानुभएको छ।
कहाँ जानुभएको छ भने तपाईँलाई जानकारी छैन। यो राम्रै बहाना छ है, कर्मचारी गएको छ तर कहाँ गएको छ?
अब चाहिँ।
बाहिर गएको छ, अफिसकै कामले गएको छ। योभन्दा राम्रो प्रष्ट स्पष्ट देखाउनु चाहिँ पर्दैन है। यहाँ कर्मचारीको यति बिथोलो रहेको छ कि भन्न नसक्ने रहेछ। त्यसै गरी हामी अर्को पनि शाखाहरू हेर्न जान्छौँ। यो के होला सर? यो कुन कोठा हो? लेखा शाखा हो। लेखा शाखा किन बन्द छ सर?
बिदामा जानुभयो
बिदामा जानुभएको छ। लेखामा कतिजना हुनुहुन्छ?
एकजना
एकजना मात्र बिदामा जानुभएको छ है। अनि सरको शुभ नाम?
कृष्ण आचार्य।
कृष्ण आचार्य सर। अनि तपाईँ यहाँको कुन पदमा हुनुहुन्छ?
म प्रशासन।
प्रशासन हुनुहुन्छ है। अलिकति तपाईँको आइडी कार्ड नभएको कारणले चिन्न चाहिँ गाह्रो भयो है सर।
ठिक ठिक, हजुर।
यो प्रशासन शाखा हुनुहुन्छ, तपाईँको पनि जिम्मेवारी रहेको छ, तर यति लाथरिङ्ग किन छ यो अफिस?
लथालिङ्ग भन्नाले
भन्नाले कर्मचारी अहिले त अफिसको टाइम हो, तर कर्मचारी किन छैन?
यस्तो छ, अब यता सुन्नु न, इन्जिनियर सर बिदामा, हाकिम साहब बिदामा, प्राविधिक सर चिया खान निस्किनु भएको छ, राजस्व शाखाको कर्मचारी हुनुहुन्छ, अनि अब IT sir हुनुहुन्छ।
एउटाको हुन सक्दैन। हजुर हजुर हजुर। कतिजना बिदामा? त्यो पनि कतिजना होला कर्मचारी?
अहिले हामीहरू 5-6 जना बिदा कर्मचारीहरू, किनभने भर्खर आर्थिक वर्ष सकियो।
5जना छ है। तर यहाँ सर 5जना भन्नुहुन्छ, तर यहाँ त धेरै पुरै भन्नुपर्छ, खाली नै छ। एउटा कोठामा एउटा कर्मचारी छ, कुनैमा त त्यो पनि छैन। यो अवस्थाले के भन्नुहुन्छ? चिन्ताजनक छ कि छैन?
त्यो त गर्नु भएन, कर्मचारीहरू हुनु पऱ्यो। अब कोही निस्किनु भएको छ भने सेवाग्राही त मारमा कर्मचारी भेट्यो भने त परिहाल्नुहुन्छ।
सेवाग्राही मार्न आउँछ कि पर्नुहुन्छ? यो चन्द्रनगर गाउँपालिकाको एउटा भवन उतापट्टि जुन जनप्रतिनिधि बस्ने गर्छन्, मेयर यहाँका अध्यक्षज्यू, त्यसै गरी यो अर्को भवन रहेको छ। यस भवनमा के के काम हुन्छ भनेर र कुन कुन शाखा रहेको छ भने त्यो शाखा बुझ्न हामी जाँदैछौँ भित्र। सर, यहाँको कर्मचारी हुनुहुन्छ?
हो सर।
तपाईँको शुभ नाम?
मेरो रामस्वरूप महतो।
रामस्वरूप महतो। हजुर, यही कोठा हो कि अर्को कोठा?
यही कोठा।
यही कोठा हो। तपाईँको टेबल कुन होला?
मेरो टेबल होइन, म त फिल्डमा काम गर्ने मान्छे हो।
फिल्डमा काम गर्नुहुन्छ। धन्यवाद छ सर। सर, तपाईँको शुभ नाम? रामनिवास महतो छ। तपाईँ यहाँको कर्मचारी हुनुहुन्छ?
हजुर।
तपाईँको कोठामा कतिजना कर्मचारी बस्नुपर्छ?
हाम्रोमा 3 जना हो, एकजना फिल्डमा जानुभएको छ, एकजना
हजुर, जम्मा 3 जना। उहाँ त यो कोठाकै मान्छे नै होइन भनिदिइसक्नु भयो, अब फेरि झुटो किन बोल्नुहुन्छ?
सोध्नु त उहाँ यो कोठा।
मैले अहिले भर्खर सोधेको हो, हाम्रो रेकर्ड पनि भइरहेको छ। उहाँ यो कोठाकै मान्छे होइन भनेपछि यो कर्मचारीहरू कहाँ गएको होला त्यसो?
एकजना हाम्रो उहाँ साथी नै हो, यही शाखाको हो, आरबी हो। उहाँ फिल्ड र यो अफिस थोरै हुन्छ, बढी मात्रामा उहाँको फिल्ड हुन्छ।
अनि एकजना अरू?
एकजना सञ्जय हुन्छ, उहाँ पनि फिल्डमा जानुभएको छ, 1 घन्टा भयो उहाँ आउनु।
सबजना फिल्डमा जानुभएको छ। धन्यवाद छ।
दुईजना।
तपाईँ इमान्दारितापूर्वक काम गर्दै हुनुहुन्छ। धन्यवाद छ। यहाँ यस्तो राम्रो राम्रो पारा छ, उता पनि हामी हेरिसक्यौँ र यता पनि हेरिसक्यौँ। फिल्डमै गएको छ, के गर्न गएको छ तर फिल्डमै गएको छ। सबैजना फिल्डमै हुनुहुन्छ। कर्मचारी नभइसकेपछि पालिका बन्द गर्दा पनि हुन्छ, जे होस् एकजना इमान्दारी हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। हामी अर्को शाखा हेर्न जान्छौँ। यतातिर कुनै कोठा छ रहेको छ त्यो त थाहा भएन, तर यहाँ कुनै बोर्ड सोर्ड छैन त्यही कारणले। तर पालिका चाहिँ जे होस् यहाँ कोठा चाहिँ खुला रहेछ, तर कर्मचारी भनेपछि छैन। यहाँ चाहिँ कर्मचारी छैन, कोसँग सोधौँ त्यो पनि छैन। अब सेवा गरेर आएपछि यस्तै हो।
शिक्षा शाखा ये है।
शिक्षा शाखा?
हजुर, शिक्षा।
कमा गेलै शिक्षा प्रमुख कमा गेलै?
ई सब गेल होते नास्ता फास्ता करे के लेल, चाहे होते विदा में बैठल। ई सबके 15-15 दिन के विदा दै छथिन मेयर साहब तऽ 15-15 दिन के विदा। हाँ।
वैसे कर्मचारी न।
हाँ, तऽ कथी करतै तऽ 15
धन्यवाद जानकारी के लागि। त्यसै गरी हामी अर्को कोठा हेर्न जान्छौँ। यो स्वास्थ्य शाखा रहेछ, तर भित्रबाट मान्छेहरू चाहिँ रहेछ भित्र, तर यहाँ चाहिँ बन्द रहेछ। हेलो सर, यसो सर, ढोका खोल्न मिल्छ? किन बन्द गर्नुभयो होला? खै त खुलेन त सर। यहाँ खोल्दा चाहिँ खुल्दैन है, भित्र चाहिँ बन्द भएर के गर्छ सर? यो चाहिँ ढोका बन्द गरेर काम गर्नुपर्ने अवस्था किन? स्वास्थ्य शाखा होइन? अनि ढोका चाहिँ बन्द गरेर किन काम
बन्द छैन सर, खुलेकै हो।
खुलेकै खोल्दा पनि नखुल्ने छ।
होइन, खुलेकै थियो सर।
भिडियो छ हामीले है, त्यही पनि किन त्यसरी बन्द गरेर किन गर्नुपर्ने?
त्यस्तो खुलेकै छ सर, तपाईँ पनि हेर्नु, मैले भने नि सर खुलेकै छ धकेल्नु भनेर यतिकै आएको थिएँ सर।
यति खुल्ला राखेर त मुनि काम गर्नु मिल्छ?
मिल्छ सर, खुलेकै हुन्छ।
अनि के छ स्वास्थ्य शाखामा राम्रै काम चलिरहेछ?
ठिक छ सर।
के छ स्वास्थ्य क्षेत्रमा तपाईँको कुनै समस्या छ कि छैन?
त्यस्तो समस्या छैन सर।
कुनै छैन? कम्प्लेन्ट आउँदैन कतैबाट?
कम्प्लेन भन्दा नि त्यस्तो खासै आएको छैन।
औषधिहरू पर्याप्त मात्रामा छ?
अब त्यो त जनताबाट अब आउने कुरा ठिकै छ सर, अहिलेसम्म जे होस् माग भएअनुसारले हामी चाहिँ
कुन कर्मचारी हुनुहुन्छ तपाईँ? प्रमुख हुनुहुन्छ कि सहायक हुनुहुन्छ, के हुनुहुन्छ?
होइन, म स्वास्थ्य शाखा अन्तर्गत नै जसवानी पदमा कार्यरत छु।
हजुर। अनि मुकेश सर हुनुहुन्छ है? यता मुकेशै सर हुनुहुन्छ?
हजुर, मुकेश।
कता जानुभएको छ?
म नै हो।
तपाईँ नै हो। अनि यहाँको सर चाहिँ कहाँ जानुभएको छ?
यहाँको सर आउनुभएको थियो, यसो जानुभएको छ फेरि कतै फिल्डतिर।
फिल्डतिर सबै त फिल्डैतिर हुन्छन्, को चाहिँ अफिसमा हुन्छन् र? त्यही पनि यहाँको बस्ने सर चाहिँ त्यसो भए को होला?
यहाँ चाहिँ राजकुमार सर बस्नुहुन्छ।
राजकुमार सर।
हाम्रो पोषण सहजकर्ता।
हजुर, कहाँ जानुभएको छ?
उतै हजुर।
फिल्डतिर? राम्रो बहाना छ, राम्रो छ, धन्यवाद छ सर, तपाईँले राम्रै ज्ञान दिनुभयो। के छ सर, साँच्चीकै फिल्डतिर गएको हो?
हो, फिल्डतिरै गएको हो।
साँच्चीकै गएको। कर्मचारीले आफ्नो बचाव र आफ्नो साथीको बचाव त गरिहाल्छ। तपाईँ पनिसँग सोद्धा त्यही भन्नुहुन्छ होला है कि कति जानकारी भएको छ तपाईँले?
होइन, मलाई भनेर जानुभएको छ, म स्वास्थ्य शाखा।
फिल्डमा कहाँ जानुभएको छ ठ्याक्कै भन्नुहोस् त।
पहिला 6 नम्बर पुग्नु भएको थियो, अब यति बेला कता हुन्छ?
कता हुनुहुन्थ्यो सर?
4 नम्बर।
4 नम्बर? के गर्दै हुनुहुन्थ्यो?
भ्याक्सिन। हाम्रो यो
सर पछि नसर्नुहोस् न, किन डराउनुहुन्छ?
छैन, कहाँ डर्नु?
तपाईँ पनि मान्छे, म पनि मान्छे।
छैन, कहाँ डर्नु?
होइन, कहाँ हुनुहुन्थ्यो?
फिल्डमा।
फिल्डमा के गर्दै हुनुहुन्थ्यो?
हाम्रो यो समूहको जुन छ नि वितरण गरेको छ, त्यसकै अनुगमन सामान खरिदेको छ कि छैन।
सामान खरिदेको छ। के सामान थियो होला?
त्यो बाख्रा, भैँसी, पारी, पारा।
स्वास्थ्य शाखाबाट बाख्रा, भैँसी, पाडी हेर्नु
स्वास्थ्य होइन, मेरो पोषण शाखा हो। म पोषण शाखाको पोषण सहजकर्ता अनि पोषण हतार होइन सर, मलाई थाहै छैन के त।
हतार हतार त आउनु भएन नि। यति फास्ट आउनु भएको छ, धन्यवाद छ। तर आइसक्नुभयो है कार्यालयमा, तपाईँलाई धन्यवाद। यो चाहिँ कुन शाखा होला? शाखा थाहा छैन, तर यहाँ चाहिँ जे होस्
महिला बालबालिका।
महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक है। यहाँ
पङ्खा चलिरहेको छ।
फाइन चलिरहेछ। यहाँ योभन्दा चाहिँ भित्र नजाउँ है, के हुन्छ, कर्मचारी हो। फाइन चलिरहेछ, कम्प्युटर पनि सायद अन छ जस्तो मलाई लागिरहेछ है। कम्प्युटर पनि अफ छ, कर्मचारी छैन। कमसेकम बाहिर गएको छ कि भित्र गएको छ भने त्यो जानकारी हुनुपर्ने छैन। यो चाहिँ शाखा कुन होला? तालचा लागेको छ स्टोर है। यो शाखा चाहिँ कुन होला सर? कृषि शाखा हो। ल, thank you sir, तपाईँहरू हुनुहुन्छ है, हामी एकछिनपछि आउँछौँ तपाईँको। यो कुन शाखा होला? न्यायिक समिति शाखा। हजुर, तपाईँलाई स्वागत छ है। नमस्कार। कतिजना कर्मचारी हुनुहुन्छ?
यहाँ दुईजना, न्यायिक शाखा, महिला बालबालिका।
दुईजना। हजुर, दुईजना कर्मचारी हुनुहुन्छ। तपाईँ चाहिँ इमान्दारितापूर्वक काम गर्दै हुनुहुन्छ?
हजुर।
तपाईँको साथी खोइ?
उहाँ चाहिँ अदालतको काममा।
फिल्डमा? फिल्डमा त जानुभएको छ नि?
मुद्दा हेर्न सायद अदालत पुग्नुभएछ।
अदालत पुग्नुभएको छ तारिकको लागि। के यो पालिकामाथि मुद्दा परेको हो कि के हो?
मलाई के
थाहा छैन। कि सरल त तपाईँहरूको बहाना होइन नि, मुद्दातिर गएको छ, यता गएको छ, के सम्बन्धी छ, उतातिर गएको छ।
उहाँ सर आज भन्नु उहाँ अदालत।
उहाँको नाम चाहिँ के हो?
वासुदेव महरा।
वासुदेव महरा।
हजुर।
सर चाहिँ जे होस् हुनुहुन्न, वासुदेव महरा सर हुनुहुन्छ। अफिसको टाइममा यस्तो न्यायिक पालिका यो रहेको छ, न्याय पाउने ठाउँ, तर कर्मचारी भने छैन। कहाँबाट न्याय पाउने? अहिले यो खाद मलको त्यत्तिकै चट्टारो परेछ किसानलाई। जाऊ भने जाऊ कहाँ, न्याय माग्न जाऊ भने कर्मचारी छैन।